सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, म ध्रुवजङ थापा। आउनुहोस्, धेरै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। सँगै राखिएका गीता र कुरान कहिल्यै झगडा गर्दैनन्, छेउमै रहेका मन्दिर र मस्जिद कहिल्यै कलह गर्दैनन्। एउटै समुदायमा मिलेर बसेका हिन्दू र मुस्लिमहरू पनि कहिल्यै लड्दैनन्। तर जब मानिसको मस्तिष्कमा धर्म जातका नाममा विष कोचिन्छ तब मानिस जनावर बन्छ, मर्न र मार्न पनि तयार हुन्छ, जुन पछिल्लो क्रममा नेपालका तराई मधेसका क्षेत्रहरूमा देखिएको परिदृश्यले प्रमाणित गर्छ। सदियौंदेखि एउटै इनारको पानी खाएर एउटै हाट बजारमा किनमेल गर्दै मिलेर बसेका सोझा हिन्दू र सिधा मुस्लिम नागरिकहरूलाई एकाएक दुश्मन जस्तो बनाएर केही स्वार्थ समूहहरूले मधेसमा रगतको होली खेलिरहेका छन्। आइतबारदेखि सुनसरीको देवानगञ्जदेखि सुरु भएको विवाद भड्किएर साम्प्रदायिक दङ्गामा मधेसभरि फैलिरहेको छ। यो आगोको लप्काले अहिलेसम्म 3 जना निरीह नागरिकहरूको ज्यान लिइसकेको छ। 2 दर्जनभन्दा बढी घाइते भइरहेका छन्। करोडौंको धनजनको क्षति खरानी भइसकेको छ। यो विनाशको पृष्ठभूमिमा एउटा घिनलाग्दो राजनैतिक चक्रव्यूह लुकेको छ। वर्तमान बालेन सरकारलाई बदनाम गराउने, असफल बनाउने र नागरिकहरूमा नकारात्मक विष हालिदिने सरकार बनेको 4 महिनामै बालेन सरकारमाथि विभिन्न प्रहार र आक्रमणहरू सुरु भएको देखिन्छ। मधेसमा राजनैतिक आवरणमा साम्प्रदायिक विषको खेती सुरु भएको छ। हिजोसम्म काठमाडौँको सडकमा आफ्नै शैली र दम्ब चलाउने बालेन शाहलाई मधेसको यो आगोले पहिलो पटक राज्य सञ्चालनको वास्तविकता र संवेदनशीलता त्यो धरातललाई बोध गराएको देखिन्छ। जोसले मात्र देश चल्दैन, होस र संयमता पनि चाहिन्छ भन्ने कुरा यो सङ्कटले बालेनलाई सिकाएको देखिन्छ। हिजोका बालेन र आजका बालेन बीच आकाश जमिनकै अन्तर देखिन्छ। सधैँ मुहारमा प्रतिशोध, आँखामा आक्रोश झल्किने बालेनले हाल भने शान्त र संयमित भएर प्रस्तुत भएको देखिन्छ। महाभारतको युद्धमा अर्जुनलाई कृष्णले साथ दिए जस्तो बालेन शाहमाथिको यो महाविपत्ति र घेराबन्दीमा रासोपाका सभापति रवि लामिछाने एक सङ्कट मोचन र मार्गदर्शक सारथीका रूपमा सती साल झैँ दरिलो बनेर उभिएका छन्। बालेन रवि बीचको यो सुमधुर सम्बन्धले नेपाली राजनीतिमा एउटा नयाँ र बलियो मानक स्थापित गर्ने क्रममा देखिन्छ। पुराना दलहरू र बिचौलियाहरूले संसद र सडकमा बालेन सरकारको राजीनामा मागिरहँदा रवि लामिछानेले दलीय सद्भावको 7 बुँदे अपिल जारी गर्दै सरकारको राजनीतिक जगलाई दह्रो बनाएका छन्। बालेनको प्रशासनिक दृढता र रविको राजनैतिक चातुर्यता मिल्दा संसद र सडकमा नयाँ शक्तिहरूको एक अभेद किल्ला निर्माण भएको छ, जसले परम्परागत दलहरूको घेराबन्दीलाई असफल बनाइदिएको छ। नेपाली राजनीतिमा नचाहँदा नचाहँदै आएका बालेन शाह पछिल्लो राजनैतिक घटनाक्रमले भने केही परिपक्वता बढेको देखिन्छ। सधैँ रविको आश र साथमा भर पर्ने बालेन पछिल्लो क्रममा भने आफै सबैतिर सक्रिय भएका छन्। राष्ट्रपतिलाई भेट्नेदेखि अन्य विभिन्न राजनैतिक दलका नेता सांसदहरूसँग बालेनले आफै भेटघाटलाई तीव्र बनाएका छन्। आउनुहोस्, पछिल्लो क्रममा रासोपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहबीचको सम्बन्ध र हाल केही फेरिएका र सुध्रिएका जस्ता देखिएका बालेन शाहको सन्दर्भसँग तयार पारेको एक विशेष रिपोर्ट हेरौँ अबको क्रममा। असार 25 गते पहिलेका बालेन
तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ।
र यो हेर्नुहोस् असार 25 पछिका बालेन।
घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ।
अनुहार त्यही तर पहिले आक्रोश अहिले संयमता, आँखा त्यही पहिले एटिट्युड अहिले एक्सक्युज। बालेन शाह गएको असार 25 गते त्रिपुरेश्वरमा आत्मदाह गरेका मुगुका 25 वर्षीय गणेश नेपाली प्रकरण र पछिल्लो क्रममा मधेसभरि दन्किएको साम्प्रदायिक दङ्गाले झस्किएका मात्र छैनन्, पूर्ण रूपमा शैली, स्वभाव र तौर तरिका समेत परिवर्तन गरेको देखिन्छ। नेपाली राजनीतिमा नचाहेर आएका वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेपाली राजनीतिको परम्परागत धारलाई नै चुनौती दिँदै बोल्ने होइन काम गरेर देखाउने युवा शक्तिका रूपमा उदाएका व्यक्ति हुन्। आफ्नो गन्तव्य र निर्णयमा सधैँ सम्झौता नगर्ने, आफ्नै दम्ब र अडानमा हिँड्न रुचाउने बालेनको स्वभाव विगतका दुई आकस्मिक र संवेदनशील घटनापछि भने बदलिएको छ। गणेश नेपाली आत्मदाह प्रकरण र सुनसरीको देवाङगञ्जबाट सल्किएको साम्प्रदायिक तनावको डढेलोले यी दुई यस्ता घटनाहरू हुन् जसले प्रधानमन्त्री बालेन शाहलाई जोशबाट होस र दम्बबाट संयमतातर्फ दोहोर्याउन बाध्य पारेको छ।
घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ। अवस्था थप नबिग्रियोस्, कुनै पनि नागरिकको जनधनको क्षति हुन नपाओस् र स्थानीय स्तरमा विश्वासको वातावरण बनोस् भन्नका लागि नेपाल सरकार निरन्तर क्रियाशील छ।
सामाजिक सञ्जालमा सिस्टम सुधार्ने र पुराना दलहरूलाई सत्तो शराब गर्ने बालेन आफै देशको कार्यकारी प्रमुख प्रधानमन्त्री हुँदा समेत राज्यका एउटा जिम्मेवार निकाय अगाडि युवाले आत्मदाह गर्नुले बालेन सरकारमाथि नैतिक र राजनैतिक रूपमा ठूलो धक्का लागेको देखिन्छ। आक्रोशित जनमानस र प्रतिपक्षी दलहरूबाट सरकारमाथि परेको चौतर्फिक दबावका कारण बालेन पहिलो पटक राजनैतिक रूपमा एक्लो महसुस गर्न पुगे। परिणाम स्वरूप अहंकार त्याग्दै राजनैतिक सहकार्यको खोजीमा बालेन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको निवासमै पुगेर तारन्तार संवाद र छलफलमा सक्रिय भए। हिजोसम्म म एक्लै काफी छु भन्ने बालेनको दम्बमा ब्रेक लाग्यो, भ्रम तोडियो। बालेन शाहलाई कठिन परिस्थितिमा साथ, सहयोग, हौसला र मार्गदर्शन गर्ने काम रासोपाका सभापति रवि लामिछानेले भरपुर गरेका देखिन्छन्। बालेनको विवेक क्षमताले नभएको विषयमा रवि लामिछाने अग्र मोर्चामा खटिएर बालेनको कमी कमजोरीमा ढाल बनेर उभिने गरेका छन्। पछिल्ला बालेन सरकार चुकेका एकपछि अर्को घटनाहरूलाई साम्य पार्न रासोपाका सभापति रवि लामिछानेको अतुलनीय योगदान देखिन्छ। पछिल्लो मधेसमा दन्किएको साम्प्रदायिक आगोलाई नियन्त्रणमा लिन रवि लामिछाने नै सक्रिय रूपमा लागेर सबै दलका शीर्ष नेताहरूलाई बोलाएर सर्वदलीय बैठक राखी समस्या समाधानको पहल गरे। त्यो सँगै पछिल्लो क्रममा लामिछानेले हरेक प्रहर हरेक क्षण मधेसमा लागेको आगो कसरी निभाउने भन्नेमा लागेका देखिन्छन्। शुक्रबार रासोपाका सभापति लामिछानेले विभिन्न धार्मिक अगुवाहरूसँग छलफल गरेर मधेसको साम्प्रदायिक दङ्गा नियन्त्रण गर्ने आग्रह गरेका छन्। धार्मिक अगुवाहरूले एक भएर सबैमा एकताका लागि आग्रह समेत गरेका छन्।
र जब राजनीतिले धर्म छाड्छ, यस्तो किसिमको परिस्थिति आउँछ। यस्तै बेलाका लागि त हो नेतृत्व। नेतृत्व के का लागि हो? सहजताको बेलामा होइन। सहज तरिकाले समाज भएको बेलामा, समाजलाई नदुखेको बेलामा, समाज आफ्नै ढङ्गले अगाडि बढिरहेको बेलामा, सौहार्दता चलिरहेको बेलामा नेतृत्वको त खासै ठुलो महत्त्व हुँदैन। नेतृत्वको खाँचो भनेकै विषम परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा, गाह्रो बेलामा हो। यो केही गाह्रो भएको अवस्था भएको हुनाले म चाहिँ मेरो यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध छ भने, यदि हामीले गरेको सल्लाह अनुसार हामी यसमा सहमत छैनौँ, हामी हाम्रो सद्भाव बिथोलिन दिँदैनौँ, हामी यो सद्भावलाई कायम राख्न चाहन्छौँ।
गणेश नेपाली प्रकरणको राप सेलाउन नपाउँदै गएको आइतबार रातिदेखि सुनसरीको देवानगञ्जमा दुई समूहबीच उत्पन्न विवादले विकराल रूप लिएको छ, जुन शान्त हुने भन्दा झन दन्किने क्रममा देखिन्छ। चर्को आवाजमा डिजे बजाएको विषय र धार्मिक झन्डा फेरबदल गरेको न्युमा सुरु भएको सामान्य विवाद ढुङ्गा मुढा हुँदै अन्तत साम्प्रदायिक मुठभेडको दिशामा अघि बढेको छ। सुरक्षा निकायले चलाएको गोली लागेर 3 जना युवाहरूको हालसम्म ज्यान गइसकेको छ। अझै केही गम्भीर घाइतेहरू अस्पतालका बेडमा छटपटाइरहेका छन्। यसले सिङ्गो मधेस प्रदेशलाई नै अशान्त र आक्रान्त बनाएको छ। शुक्रबार बिहानै प्रधानमन्त्री बालेन्द्र शाह र मधेसवादी दलका शीर्ष नेताहरूबीच मधेसमा दन्किएको आगोलाई कसरी निभाउने भन्ने बारेमा गहन छलफल भएको छ। यो छलफलले मधेसवादी दलका नेताहरू केही सकारात्मक देखिएका छन्।
ताकि यस्तो खालको घटना कतै पनि भयो भने त्यहाँ चाहिँ 5 दिनसम्म लास चाहिँ राखिराख्ने होइन। त्यो 3 घन्टाभित्रमा वार्ता सम्झौता के हुन्छ पुर्याएर, के माग हो त्यसलाई पुर्याएर तुरन्तै 3 घन्टाभित्रमा त्यो लासलाई व्यवस्थापन गरेर रफादफा गर्ने। नभए त्यो जति दिन कुर्यो त्यति नै यो समस्या के हुन्छ, विकराल भएर अरू जिल्लामा फैलिने सम्भावना हुन्छ।
मधेसको यो संवेदनशील भू राजनैतिक र सामाजिक धरातलमा सानो असावधानीले पनि देश विखण्डन र गृहयुद्धको दिशामा जान सक्छ भन्ने भयले प्रधानमन्त्री शाहलाई गम्भीर रूपमा झस्काएको छ। बिहिबार राति देशवासीका नाममा प्रधानमन्त्री बालेन्द्र शाहले गरेको सम्बोधनले उनको बदलिएको मनोविज्ञान र परिपक्वतालाई प्रष्ट पारेको छ। उनले घटनालाई हल्का रूपमा नलिई मृतकप्रति श्रद्धाञ्जली, घाइतेहरूको उपचार र घटनाको निष्पक्ष तथा पारदर्शी छानबिन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। त्यो सम्बोधन कुनै उत्तेजना वा पपुलिस्ट नाराले भरिएको थिएन, बरु एउटा जिम्मेवार राज्य प्रमुखको गम्भीरता झल्किएको थियो। त्यस लगत्तै प्रधानमन्त्री शाह पहिलो पटक राष्ट्रपतिलाई भेट्न शीतल निवास पुग्नु र बिहिबार बिहानैदेखि मधेसवादी दलका नेताहरू लगायत विभिन्न राजनैतिक शक्तिहरूसँग सरसल्लाह र परामर्शमा जुट्नुले बालेन शाह हाल एक परिपक्व देशको अभिभावक बन्ने मार्गमा हिँडेको देखिन्छ। नेपालको राजनीतिमा यति बेला निकै संवेदनशील र अभूतपूर्व मोडमा उभिएको देखिन्छ। एकातिर देशको सिस्टम सुधार्ने एजेन्डा सहित स्थापित भएका प्रधानमन्त्री बालेन्द्र शाह बालेन्द्र, गृहमन्त्री सुधन गुरुङको नयाँ कार्यशैली छ। अर्कोतिर मधेसको आगोमा तेल थप्नेहरू छन् जो वर्तमान सरकारलाई असफल बदनाम गराउन चाहन्छन् र सकेसम्म ढाल्न नै चाहन्छन्, देशमा अस्थिरताको रोटी सेक्न चाहन्छन्, जसमा राजावादी संगठन समूह, पुराना दल र तिनका नेताहरू, मधेसवादी दल र समूहहरू, सीके राउत लगायतका मधेसवादी नेताहरू, रासोपाका मनेश झा र अमरेश कुमार सिंह समूह, बालेन्द्र सुधन गुरुङका विरोधी तत्त्वहरू र विभिन्न बिचौलिया र व्यापारी समूहहरू जो बालेन शाह सरकारको तारोमा छन्, उनीहरू हात धोएर वर्तमान सरकारलाई कमजोर बनाउने र ढाल्ने समय यही हो भन्दै मधेसको आगोमा तेल थप्ने काम गरिरहेका छन्। आइतबार सुनसरीको देवानगञ्जमा भएको सामान्य दुई समूहको झडप चाहेको भए समयमै नियन्त्रणमा ल्याउन सकिन्थ्यो, तर विभिन्न स्वार्थ समूहहरूले चाहेनन्। सरकारको त्यो नेतृत्व तहसम्म त्यो सूचना पुगेन अनि बीचमा चलखेल भएर देवानगञ्जको सामान्य तिल ठुलो पहाड बन्न सफल भयो। यसमा दृश्य अदृश्य रूपमा विभिन्न समूह र व्यक्तिहरूको साथ र हात देखिन्छ। आखिर भनौँ न शान्तसँग मिलेर बसेका नेपालीहरूलाई लडाउने, भिडाउने र मराउनेहरू को को हुन् त? आउनुहोस् उनीहरूको एक एक गरी मुकुन्द उतारौँ यो रिपोर्टमा। बालेन शाह नेतृत्वको रासोपा सरकार बनेको 4 महिना मात्र पुरा भएको छ, तर देशमा चौतर्फी रूपमा सरकार असफल बनाउने र सरकार ढाल्ने विभिन्न गतिविधिहरू सुरु भएको देखिन्छ। जेनजी आन्दोलन र गत वर्ष फागुन 21 को निर्वाचनदेखि किनारामा मिल्काइएका पुराना दल र तिनका नेता कार्यकर्ताहरू बालेन सरकारलाई असफल बनाउन शिरदेखि पाउसम्मको बल लगाइरहेका छन्। त्यसमा राजावादी समूह, मधेसवादी समूह र विभिन्न गिरोहहरू धमिलो पानीमा माछा मार्ने दाउमा देखिन्छन्। मधेस प्रदेशका विभिन्न जिल्लाहरू सुनसरी, सिराहा, वीरगञ्ज लगायतमा अचानक भड्किएको साम्प्रदायिक दङ्गाको डढेलो बिस्तारै सिङ्गो देशैभरि फैलिने क्रममा देखिन्छ। यो आगलागी र दङ्गा एक संयोग मात्र होइन, यो त बालेन नेतृत्वको नयाँ सरकारलाई असफल बनाउन, पुराना शक्ति सन्तुलन बिउटाउन र आफ्ना स्वार्थ पुरा गर्न विभिन्न दृश्य अदृश्य शक्तिहरूले मधेसको भूमिमा खेलेको घिनलाग्दो खेल हो। बालेन सरकारको तारोमा परेका बिचौलियादेखि राजनैतिक धरातल गुमाउँदै गरेका पुराना दलहरूसम्मको भूमिका मधेसमा आगो दन्काउनेमा देखिन्छ। आउनुहोस् मधेसमा आगो बालेर आफ्ना दुनो सोझाउने गिरुवा सङ्गठनहरू को को हुन् त, एक एक गरी उनीहरूको मुकुन्द उतारौँ। नम्बर 1, राजावादी सङ्गठन र समूहहरू। सुनसरीको देवानगञ्जमा डिजे बजाउने र धार्मिक झन्डा फेरबदलको विषयलाई लिएर जुन झडप सुरु भयो त्यसलाई साम्प्रदायिक मुठभेडको रूपमा दिन राजावादी तत्त्वहरू पर्दा पछाडि सक्रिय देखिएका छन्। धर्म र संस्कृतिको संवेदनशील भावनालाई ढाल बनाएर बहुसंख्यक हिन्दू समुदाय र अल्पसंख्यक मुस्लिम समुदायबीच सामाजिक सद्भाव बिगार्न हिन्दू अतिवादी सङ्गठनहरू सक्रिय भएका देखिन्छन्। बालेन सरकारमाथि चौतर्फी आक्रमण भइरहेका बेला मधेसमा साम्प्रदायिक दङ्गा फैलाउन सके धर्मनिरपेक्षता र सङ्घीयता असफल भएको भाष्य निर्माण गर्न राजावादी समूहहरू सक्रिय देखिन्छन्। मधेस अशान्त हुँदा वर्तमान व्यवस्थामाथि नै प्रश्न उठाएर आफ्नो गुमेको विरासत फर्काउने दाउमा राजावादी सङ्गठनहरू मधेसमा लागेको आगोमा घिउ थपिरहेका छन्।
तर उक्त बैठकमा हामीले एउटा समस्या देख्यौँ। सत्तारूढ दलसँग घटनाको गतिविधि के भएको थियो भन्नको लागि त्यहाँ गृह मन्त्रालयको गृहमन्त्रीजी हुनुहुन्न थियो, सरकारको प्रधानमन्त्री पनि हुनुहुन्न थियो। यो समस्याको समाधान प्राविधिक उपायबाट होइन, राजनीतिक उपायबाट मात्र सम्भव छ भन्ने कुरा आइसक्यो। तर सरकार कहाँ छ? प्रधानमन्त्रीको अभिभावकत्व के यो देशले खोजिरहेको छैन यो समयमा? के यही हो जिम्मेवारी? योभन्दा डरलाग्दा घटनाहरू आएका थिए, तर ती समयमा प्रधानमन्त्रीहरूले सम्बोधन गर्थे, राष्ट्राध्यक्षको रूपमा रहेका राजाहरूले सम्बोधन गर्थे। तर आज उहाँ कुन खोपीमा बसिराख्नु भएको छ, म उहाँहरूलाई सोध्न चाहन्छु।
नम्बर 2, पुराना दल र तिनका शीर्ष नेताहरू। मधेसमा हिंसा चर्काउने, खेललाई मलजल गर्ने र नेपथ्यमा बसेर रिमोट कन्ट्रोल गर्नेमा पुराना दल र तिनका शीर्ष नेता कार्यकर्ताहरू पनि संलग्न देखिन्छन्। वर्षौंदेखि नेपाली राजनीतिमा राज गरिरहेका पुराना दल र तिनका नेताहरू आज एकाएक रक्षानमा मिल्काइँदा उनीहरू पानी बिनाको माछा जस्तो तडपिरहेका छन्। देशमा यो वा त्यो नाममा जेनजी आन्दोलन जस्तो कुनै अप्रिय घटना घटाई वर्तमान बालेन सरकारले असफल र निकम्मा साबित गर्न सके पुनः सत्ता उक्लिने आशामा पुराना दलका नेताहरू छन्। मधेसमा सुरक्षाकर्मीको गोली लागेर ओमप्रकाश मेहता, जयप्रकाश मेहता र गणेश यादवको मृत्यु भएपछि पुराना दलका नेताहरूले मधेसको सेन्टिमेन्ट प्रयोग गर्दै बालेन सरकारको नैतिक जग हल्लाउने प्रयास तीव्र पारिरहेका छन्। संसद अवरोध गर्ने, सरकारलाई अपरिपक्व र शान्ति सुरक्षा दिन असफल प्रमाणित गर्ने अनि जुन जोगी आए पनि कानै चिरेको भन्ने भाष्य नेपाली जनमानसमा छर्ने कार्यमा पुराना दलहरू सक्रिय देखिन्छन्। नम्बर 3, मधेसवादी दल सीके राउत र पहिचानवादी समूहहरू। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा, महन्त ठाकुरको लोकतान्त्रिक समाजवादी पार्टी र डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी लगायतका मधेसवादी शक्तिहरू मधेसमा आगो झोसेर वर्तमान सरकारसँग विभिन्न सम्झौता गर्ने दाउमा देखिन्छन्। जनताले मतद्वारा बहिष्कार गरेका मधेसवादी दलहरू मधेसमा अस्थिरता अराजकता मच्चाएर आफ्नो दुनो सोझ्याउने अस्त्र प्रयोग गरिरहेका छन्। आइतबार राति सुनसरीमा भएको घटना मधेसवादी दल र समूहहरूले चाहेको भए समयमै नियन्त्रणमा आउन सक्थ्यो, तर उनीहरूले यो आगो निभाउनुको साटो झनै तेल थप्ने काम गरे, जसका कारण सिङ्गो मधेस आक्रान्त बनेको छ। सोझा मधेसी जनताहरूको भावनासँग खेलेर पुनः आफ्नो राजनैतिक रोटी सेक्न मधेसवादी दलहरू अग्रसर देखिन्छन्।
यो घटना जुन आगोको त्यो चाहिँ त्यो मधेसमा फैलिरहेको छ, त्यसलाई रोक्नु पर्यो। त कसरी रोकिन्छ त? राज्यले रेस्पोन्स नगरेपछि, प्रधानमन्त्रीले रेस्पोन्स नगरेपछि, सरकारले रेस्पोन्स नगरेपछि त्यो त रोकिँदैन नि। त्यसैले यसमा सबै पक्षको सहयोगको आवश्यकता छ। हामी सबै त्यसमा सहयोग हामी गरिरहेका हौँ, सहयोग गर्न तयार छौँ। सबै पक्षको सहयोग लिएर प्रधानमन्त्रीजी सरकार चाहिँ यो साम्प्रदायिक दङ्गालाई रोक्नु पर्यो। यो मान्छे मान्छेबाट डराउने अवस्था समाजमा आउनु चाहिँ देशको हितमा होइन, समाजको हितमा होइन, हामी नेपालीको हितमा होइन। यो सामाजिक सद्भावलाई कुनै पनि हिसाबले चाहिँ हामीले मेन्टेन गर्नुपर्छ, कायम गर्नुपर्छ।
नम्बर 4, रासोपाका मनिष झा र अमरेश कुमार सिंह समूह। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भित्रको एउटा टप्का, विशेष गरी मधेस मामिला हेर्ने मनिष झा र मधेसका विवादास्पद नेता अमरेश कुमार सिंह जस्ता तत्त्वहरू पनि यो सङ्कटमा आफ्नो राजनैतिक दुनो सोझ्याउन लागेको आरोप लाग्ने गरेको छ। गत साल फागुन 21 मा भएको निर्वाचनमा मधेसदेखि राम्रो नतिजा रासोपाले ल्याए पनि सरकार र समितिहरूमा मधेसलाई उपेक्षा गरेको, गुटबन्दी गरेर किनारा लगाइएको भन्दै वर्तमान सरकारसँग मधेसवादी पक्षका रासोपा नेताहरू असन्तुष्ट छन्। मधेसमा आगो बलेको करिब 6 दिन पुगिसक्दा पनि रासोपाका मधेसबाट निर्वाचित सांसदहरूले जुन सक्रियता आगो निभाउन देखाउनु पर्थ्यो त्यो निर्वाह नगरेको प्रश्न देख्न सकिन्छ। मनिष झा लगायतका रासोपाका मधेसवादी नेताहरू वर्तमान प्रधानमन्त्री गृहमन्त्री असफल भए आफूहरूको पालो आउने भनेर कुरेर बसेका जस्ता देखिन्छन्। अमरेश कुमार सिंह जस्ता नेताहरू जसको राजनीति नै मधेसको असन्तुष्टि र आन्दोलनमा टिकेको छ, उनीहरूले राज्य संयन्त्र कमजोर भएको बेला आफ्नो शक्ति प्रदर्शन गर्ने मौका र राज्य सत्तामा प्रभाव जमाउन खोजेको देखिन्छ।
हामी सबैजनाले को कमजोर छ, कसको कमजोरी छ, कसको तदारुकता पुगेन, कसको चुस्तता पुगेन भन्ने कुराको मूल्याङ्कन गर्दै गरौँ, तर सतर्क पनि सबैजनालाई गरौँ र आफू पनि सजग रहौँ कि हाम्रो अभिव्यक्तिहरूले पनि त्यसमा कतै मलजल नगरोस् है। हामीले केही भ्युज, केही लाइक्स त पाउला, तर त्यो आन्दोलनलाई मलजल गरिदियो भने हामीले लगेको बाल्टिनमा लगेको पानी कुन बेला तेलको काम गर्छ हामीलाई थाहा हुँदैन। त्यसैले हामी सबै सजग भएर बस्नुपर्छ। यसमा कुनै धर्म, यसमा कुनै समुदाय भन्दा पनि देश सोचेर, देशको भविष्य, सन्ततिको भविष्य सोचेर हामीले सबै अभिव्यक्ति, यसको धारणाहरू, राज्यको रणनीतिहरू सबैमा काम गर्नुपर्छ। तपाईहरू सबैजनालाई मेरो तर्फबाट अनुरोध पनि छ कि हामी सबै सजग भएर यो सहिष्णु समाजलाई कायम राख्नको लागि हामीले आफ्नो कर्तव्य निर्वाह गरौँ।
नम्बर 5, बिचौलिया र व्यापारी समूह। बालेन शाह प्रधानमन्त्री र सुदन गुरुङ गृहमन्त्री भएदेखि नेपालका ठुला ठुला बिचौलिया, भूमाफिया र कर छली गर्ने व्यापारी समूहहरू सरकारको तारोमा पर्ने गरेका छन्। काठमाडौँका नदी किनाराका सुकुम्बासी बस्ती हटाउने, बजार अनुगमन तीव्र पार्ने र वित्तीय अपराध सम्बन्धी धन्दा चलाउने नीतिले रैथाने बिचौलियाहरू थर्कमान बनेका छन्। उनीहरूको दोकान बन्द मात्रै भएको छैन, भागाभागको अवस्था बनिरहेको छ। यस्तोमा देशमा राजनीतिक अस्थिरता फैलाएर वर्तमान सरकारलाई असफल बनाउन उनीहरू मन धन सबै लगाइरहेका छन्। जस अनुरूप उनीहरू मधेसको साम्प्रदायिक दङ्गा र काठमाडौँको युवा आन्दोलन, गणेश नेपाली आत्मदाह प्रकरणलाई मिडिया र सामाजिक सञ्जालमा फन्ड लगानी गरेर उचालिरहेका देखिन्छन्। देशलाई अराजकतातर्फ धकेलेर प्रधानमन्त्री बालेन्द्र शाहको ध्यान सुरक्षा र दङ्गा नियन्त्रणतर्फ मात्र केन्द्रित गराउने, ताकि सरकारले बिचौलिया र भ्रष्टाचारीमाथि सुरु गरेको कडा कारबाही सुस्त होस् वा रोकियोस् भन्ने रणनीतिमा व्यापारी बिचौलियाहरू देखिन्छन्। मधेसको देवानगञ्जमा सुरु भएको घटना अहिले मधेस क्षेत्रमा जे जस्तो भइरहेको छ त्यो केवल दुई समुदाय बीचको सामान्य झगडा मात्रै होइन, त्यो त वर्तमान बालेन सरकारलाई चारैतिरबाट घेराबन्दी गरेर असफल बनाउन रचिएको एउटा बृहत डिजाइन हो। तर बिहिबार राति देशवासीका नाममा सम्बोधन गर्दै र शीतल निवास पुगेर राष्ट्रपतिसँग परामर्श गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले देखाएको सुझबुझ र संयमताले यी विरोधी तत्त्वहरूको रणनीतिमा केही धक्का लागेको देखिन्छ। बालेनले मधेसवादी दलहरूसँग सरसल्लाह सुरु गर्नु र गृह मन्त्रालय मार्फत पीडित परिवारलाई 7 बुँदे सहमति सहित घोषणा र क्षतिपूर्ति दिएर स्थिति शान्त पार्न खोज्नु निकै परिपक्व कदम देखिएको छ। मधेसको आगोमा तेल थपेर आफ्नो दुनो सोझ्याउन खोज्ने यी सबै बिचौलिया र राजनैतिक दलहरूलाई चिन्नु र उनीहरूको भ्रमपूर्ण न्यारेटिभलाई कानुनको डन्डा र सामाजिक संवाद मार्फत परास्त गर्नु नै बालेन र सुदन गुरुङको आगामी कार्यकालको सबैभन्दा ठुलो परीक्षा हुने देखिन्छ। जोससँगै होस राखेर चालिने कदमले मात्रै मधेसको यो आगो निभाउन सकिन्छ, होइन भने मधेसमा बलेको आगोको लप्कामा सिङ्गो देश नपर्ला भन्न पनि सकिँदैन। मधेसमा फैलिएको आगोलाई समयमै वर्तमान सरकारले निरूपण गर्नुपर्ने देखिन्छ, जसका लागि निशुल्क रूपमा सरकारलाई केही सल्लाह सुझावहरू हामी दिन चाहन्छौँ। विशेष गरेर बोलबम यात्रा र धार्मिक झन्डाको न्युमा समाजमा घृणा फैलाउने र झडप मचाउने विखण्डकारी तत्त्व र बिचौलियाहरूलाई तुरुन्तै पहिचान गरी राज्य विप्लवको मुद्दा चलाउनुपर्छ। गृह मन्त्रालय मार्फत मधेसका स्थानीय विशेष गरेर हिन्दू र मुस्लिम धर्मगुरुहरू, नागरिक समाज र स्थानीय जनप्रतिनिधिहरू सम्मिलित सद्भाव समिति गठन गरी गाउँ गाउँमा विश्वासको वातावरण बिउताउनु आवश्यक छ। झडपमा ज्यान गुमाएका व्यक्तिहरूलाई विशेष गरेर र तिनका परिवारहरूलाई उचित क्षतिपूर्ति सहित विशेष गरेर शहीद घोषणा गर्नुपर्ने देखिन्छ भने घाइतेहरूको निःशुल्क उपचारको भनौँ न प्रतिबद्धतालाई पनि तत्काल सरकारले कार्यान्वयनमा लैजानुपर्छ। मधेसको दङ्गालाई उकास्न काठमाडौँ र विदेशबाट समेत सामाजिक सञ्जालहरूमा चलाइएका भ्रमपूर्ण भिडियो र फेक न्युजहरूलाई साइबर ब्युरो मार्फत ट्र्याक गरी तुरुन्तै बन्द गरिनुपर्छ। मधेसको यो अशान्तिको जड गरिबी र बेरोजगारी नै हो। युवाहरूलाई रोजगार र उत्पादनमा जोड्ने प्रधानमन्त्री रोजगार कार्यक्रमलाई विशेष आर्थिक प्याकेज सहित सो क्षेत्रमा केन्द्रित गरी घोषणा गरिनुपर्छ। आगोले कहिल्यै यो हिन्दू र यो मुस्लिम हो भनेर कहिल्यै पनि चिन्दैन र यो हिन्दूको पसल हो भनेर छुटाउँदैन पनि। मधेसमा बलेको यो आगोले भनौँ न सिङ्गो देशको सामाजिक सद्भाव र राष्ट्रिय सुरक्षालाई नै खरानी बनाउन सक्छ। त्यसैले गम्भीर बनेर सरकारले समयमै मधेसमा लागेको आगोलाई निभाउनुपर्छ। त्यसतर्फ मधेसका सचेत नागरिकहरू, देश विदेशमा बसेका देशप्रेमी जनता र सम्बन्धित निकायहरू गम्भीर बन्नुपर्ने देखिन्छ। हवस् दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।